धरानदेखि बाहिरको हाम्रो जसले माया गर्नुपर्ने दार्जिलिङदेखि लिएर भुटानी साथीहरू होइन,
उता लमजुङ
हजुर हो,
लमजुङसँगको साथीहरूले नि हामीलाई यहाँ सहयोग गर्नुभएको छ यो गार्डनमा। र उहाँ नरेन्द्र गुरुङ साथीदेखि लिएर हाम्रो सूर्य गुरुङ दाईहरू, लमजुङतिरको साथीभाइहरू र दार्जिलिङदेखि लिएर हाम्रो भुटानमा पहिला भुटानी
नरेन्द्र उयो
हजुर,
साथीभाइहरू जो अमेरिकामा हुनुहुन्छ होइन, उहाँहरूदेखि लिएर धेरै यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई सम्झिन्छु क्या म चाहिँ, उहाँहरूले किन सम्झियो होइन, म उहाँहरूलाई धेरै सम्झिन्छु।
हो, आज सम्झिनै पर्छ दाइ आज।
उहाँहरूले सहयोग
हिँड्नै ठाउँ थिएन भन्ने त म अहिले भिड लागिरहेछ।
हो त, यसको त दोब्बर थियो नि दाइ अघि।
अन्त नानीहरू देखाइदिउँ न होइन,
एकदमै साँच्चै कस्तो आनन्द छ।
त्यही भएर अलिकति मासतिर बढाएको क्या हामीले, बढाउनु पर्ने चाहिँ।
हजुर,
अब म लगत्तै अब आउँछु यहाँ, 2 हप्ता पछाडि आइहाल्छु। बाउआमा जाने बित्तिकै सुरु गरिदिइहाल्छु। नभए मेयर साहबले त अब गर्ने नै भनिसकेको छ होइन, अलिकति राखिदिइहाल्नु पर्ने छ क्या। अनि त्यो जिम्माबाट मुक्त हुनुपर्ने छ म पनि।
पक्कै पनि।
त्यहाँदेखि चाहिँ म पनि गेस्ट रूपमा आउने क्या यहाँ, यस्तो अरूलाई क्वेसन गर्ने होइन, दिपजीलाई निरजजीलाई कस्तो लाग्यो पहिला हामीले गरेको भन्दै क्या।
ल thank you दाइ।
डकुमेन्ट्री फाल्टो बनाउनु पर्ला है हाम्रो सचेतको।
ल पक्कै पनि। ल हाम्रो दाइसँग रमाइलो कुराकानी भयो होइन। यो तपाईँले बनाएको पोखरी होइन, बगैँचा, हामी चाहिँ फेरि मान्छे हेरेर कस्तो आनन्द लागिरहेको छ आज मलाई त। उहाँ घुम्न आउनुहरू हेर्दाखेरि क्या दाइ।
होइन, यो त एउटा सिक हो नि नेपालको। अब हाम्रो अब होइन सरकारलाई एउटा सिक दिने। दिदीलाई है डेडिकेट।
ए प्रश्न दिदी, प्रश्न देवान।
दाजु नमस्ते।
ए नमस्ते बहिनी,
ए हजुर,
हाम्रो अर्को मिडिया
नमस्ते दाजु, ह्याप्पी न्यु इयर दाजुलाई नयाँ वर्षको शुभकामना।
पानी खाएर ठिक्क ठिक्क
बहिनीहरूलाई पनि धेरै धेरै उनीहरूको शुभकामना है।
जीवनयात्रा सहयोगी समूह हङकङ। ल प्राउड टु बी नेपाली। ल हजुर,
यो अस्ति दिएको आउने उहाँहरूको पनि बेला बेला होइन गरिदिनु पऱ्यो नि, संस्थाहरूलाई याद दिलाइदिनु पऱ्यो नि।
जीवनयात्रा। हजुर
ल अब चाहिँ
म निकै भएको थिएँ कि यहाँ नआएको, अब बाबालाई लिएर आउँदैछु, बाबाले भन्दै थियो अब दाइ आएको छ नि त,
हजुर,
यो चाहिँ बोतल चाहिँ होइन, बोतल चाहिँ यो गार्डनमा आएर
दाइलाई थाहा रहेछ कि
जताभावी नफ्याल्नु।
जता नफालिदिनु होला। यो चाहिँ कुचाएर डस्टबिन चाहिँ हामी राखेको।
हो, डस्टबिन छ होइन।
एकपल्ट गार्डनतिर नहोला
दाइ रोज टनेल त वास्तवमा अहिले टनेल रोज टनेलकै रूपमा देखिँदै गएको छ है।
यता जाउँ त।
म बिहान छिरेको नि त, हेर्नु न, त्यहाँ टनेलबाटै छिरौँ न। ल आज हामी नयाँ वर्षमा भेटघाट हुनु भनेको एकदमै राम्रो सकारात्मक हो। वर्षैभरि भेट भइरहन्छ अरे नि त यो
भाइ।
यो चाहिँ रोज गार्डन यस्तो भएछ है,
रोज टनेल
रोज टनेल।
अहिले यसको आयो, यसको डिजाइन आयो अहिले।
टनेल हाम्रो
आयो आयो दामी।
अब चाहिँ पक्कै पनि अझ मजाले फुल्यो भने यस्तो दामी हुन्छ नि।
नेक्स्ट इयर चाहिँ झन् मजाले आउने रहेछ।
हो, रोज टनेल।
यो हामीले यसमा धेरै दुःख गरेछ हाम्रो डिजाइनरले है।
यो हाम्रो दाता रचेन लिम्बू एन्ड फ्यामिली है, धरान 15 18 सरी। ओहो ल, डिजाइनर एकदमै साँच्चै दाइहरूले एकदमै मिहिनेत गर्नुभएको छ। यो टनेलको रूपमा चाहिँ होइन, गहराको रूपमा गुलाब जान्छ जाँदैन भन्ने थियो, गयो, फुल्दै पनि छ अहिले।
यहाँ
हो यहाँ त यस्तो चढाइदियो।
आमामा आज त
पैसा कम्ता छ यहाँनिर, हेर्नु न।
त्यहाँ मैले त्यो पूजा गर्नु नदिनु भनेको क्या,
ओहो
बुढे सुब्बामा त होइन पैसा टन्नै भेला बनाएछ त अहिले त।
ए बुढा आज त
यो खास यहाँ पूजा गर्नु नदिने भनेको होइन।
यो त पूजा नदिने भनेको थियौँ, तर ठिकै छ, होस् चढाउनु भएछ।
ओहो होइन आजको मात्रै हो दाजु।
आज भयो देख्दैछु।
आजको यो भरे उठाउनु लाउनुपर्छ।
भरे
यो नि नगरको कोषमै,
यसको चेली पनि आउँदैछ, बनाउनु दिएको टाइम लाग्दो रहेछ क्या।
ए
नगरको कोषमै पठाइदिने हो भरे।
त्यो चाहिँ होइन सरिता दिदी तपाईँले स्पोन्सर गर्नुभएको यहाँ चेली छ आउँदैछ होइन, बनाउनु दिएको छौँ, टाइम लाग्दो रहेछ है।
हजुर, ए हजुर।
ए
हामी बन्नेपछि लिएर आउँछौँ नि त।
साँच्चै दाजु आज त
यो पैसाको पनि तपाईँको टिकटै काट्नु पर्ला।
अब होइन अब यो हामी पैसा त्यहाँ पर नगरको कोषमा उठाएर
मेयर साहबलाई नै
त्यही त, यहाँ टिकटै काटिदिनुपर्छ क्या, टिकटै।
पठाइदिने।
खास यहाँ मैले पूजाहरू गर्नु नदिनु भनेको क्या। त्यो यो चाहिँ एउटा उयो मात्र, यो विजयपुरको उयो हो नि त।
ए डमी मात्रै हो नि त। हो
हाम्रो डिजाइनमा पनि यो त्यस्तो थिएन कि यहाँ पूजा।
हजुर,
अब कतिले पित्तलकै घन्टी ल्याइदिन्छु भनेको थियो, के के ल्याइदिन्छु भनेको थियो, हामीले नदिएको हो कि।
ए
तर यहाँ अब राखिदिएछ।
यो पनि एउटा यो पैसा पनि अहिले उठाउनु यहाँ पठाउनुपर्छ।
आस्थाको कुरा हो।
यसो चिल्ड्रेन गार्डन जाउँ न
जाउँ जाउँ ल, पक्कै पनि। ल अब हामी सरी चिल्ड्रेन गार्डन।
ओहो ल हेर्नु त यहाँनिर यति धेरै पैसा चढाइ जानुभएछ आज आउने पर्यटकहरूले। ल ओहो
हाम्रो होइन आदरणीय स्पोन्सर दाईहरू, धरान समाजका सम्पूर्ण मेम्बरज्यूहरूलाई होइन, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना हामी सम्पूर्ण सचेत धराने समूहको टिमबाट।
हजुर हजुर।
र तपाईँहरूको यो चाहिँ अब हामी होइन बोटलाई चाहिँ अब पेन्टिङ स्टाइलले नै गर्ने कुरा भएको छ।
ए
किनभने यो झरै झरै गर्ने भयो।
हो
हजुर हजुर।
त्यो हामीलाई उता कुरा गरिसकेँ मैले, अनि दाईहरूले चाहिँ अब टल्किने एउटा पेन्ट हुन्छ नि त्यही नै गरिदिनु भन्दैछ।
हजुर हजुर हजुर।
र आज अब यसो हेरौँ होइन, दाईहरूको यहाँ लगानीको
अँ 40,500।
8,40,500को लगानीमा यहाँ कति इन्टरटेन भइरहेछ नानीहरूको।
ए बच्चाहरू कस्तो रमाइरहेछ नि, बच्चा सँगसँगै अभिभावकहरू पनि।
यो चाहिँ अब यो धरान छ नि, यो अक्सर यो जुन झरेको छ यो चाँडै हाल्ने उसमा छौँ हामी।
अँ हजुर।
ल म नि अब प्रत्यक्ष लाइफमा आएँ।
ओके ल ल
अनि अब यो सर्दैछ कि सर्नुपर्ने मेयर साहबको उयो नै भएको छैन कि
सेलिङ गार्डनमा आइपुग्यो हामी बेलुकाको 6 बजी
हजुर। के गर्नुपर्ने दाइ?
यो सर्छ नि त माथि।
ए सार्ने हो यसलाई?
आज देखाउँछु कि म।
वैशाखको यो लाइभ
ए दाइ अनि त्यो
ल्याउनु हुँदैन नि,
जोडिनु हुने मेरो साथीभाइहरूलाई
जम्प गर्ने के त दाइ, के भयो त्यो?
दम निकालिरहेको छु कि त्यो बल्लो हाल्नुपर्ने थियो कि मेयर साहबले बल्लो अब मगाउँछ होला नि।
2082 सालको हार्दिक मङ्गलमय शुभकामना चाहँदै हाम्रो गार्डन यहाँ घुम्दैछु।
ए हजुर, के लाग्छ है भन्नु? यतिकै यस्तो छ झन् त्यो जम्प गर्नेले के पो भन्छ दाइ?
यो यसको भाँचेको खै देखाउनु त
यो भाँचेको छ।
चिप्लो भएको रहेछ नि त
ए
होइन। तर अब बनाउनु दिइरहेको छौँ यो उसलाई दिएको थियौँ क्या तल हाम्रो फाइबरहरूलाई,
अँ हजुर।
मनोज भाइ हुनुहुन्छ रिपोर्टिङ गर्दै हुनुहुन्छ।
त्यसलाई दिएको थिएँ। अनि यसको चाहिँ यस्तो हो कि यसको चाहिँ यहाँ पनि कोसीको बलुवा छ कि, अनि यहाँ चाहिँ त्यो चोक लाइन छ कि, अनि यसको चाहिँ स्ट्यान्ड बनाइसक्यो कि हामीले।
अँ
यो छ नि स्ट्यान्ड हो क्या यो।
हजुर
अब यो राख्ने बित्तिकै नानीहरूलाई राम्रो हुनु पऱ्यो।
अँ
अनि यो बल्लो अब यो लट ल्याएको छ नि त्यहाँ, अब फेरि ल्याउँदैछु कि यहाँ हालिहाल्ने क्या, हालेर त्यो राखिदिइहाल्ने।
हजुर।
अनि खासै यहाँ अहिले त्यो नराखेको कारण चाहिँ किनभने यहाँनिर रुङ्ने मान्छे दिएको त्यो रिस्की भयो क्या त्यो चलाउनु, धेरै मान्छे भाइ बहिनीहरू नानीहरू चढ्ने भयो।
अँ हजुर।
अनि मेरो मेयर साहब चाहिँ कुरा भइसकेपछि यहाँ एउटा स्टिल नगर प्रहरी चाहिँ एकजना चाहिँ हुनुपर्छ मेयर साहब भनेको थिएँ।
अँ अँ हजुर।
हुन्छ म अब गर्छु, अहिले हामी कोकामा बिजी भएको कारणले भन्दै थियो। अनि हाम्रो नाक र यो सँगै गर्छौँ कि हामी, आजभोलि नै हुन्छ यो।
ए हजुर।
यसको उयो त हामीसँग रेडी छ, बनाइसकेको छु।
अँ
अब यो चाहिँ लक यो उयो गर्ने बित्तिकै निकालेर त्यहाँ खप खप हालेपछि त्यो स्क्रिन चाहिँ चल्दैन कि, त्यही भएर गर्दैछौँ।
अँ हजुर। अँ नमस्ते।
अब अरू त यहाँ थप्दैछौँ हामी, त्यो उयो चाहिँ त्यो चाहिँ यहाँ आउँछ क्या त्यो।
ए नमस्ते। हजुर हजुर। यहाँनिर त्यो ऊ चाहिँ अँ यसलाई नि यो मुनि अब जस्तो यो त भाँसिने गरी यहाँ चाहिँ के ढलाइ गर्ने?
अनि यहाँ अझै अप्टिकल्सहरू हुन्छ, पछि बेस बन्छ। ढलाई गर्नुपर्ने छ।
अँ त्यही त।
अलिकति यो बस्नुमा चाहिँ ढलाई, अरूमा चाहिँ सम्म बनेर बलुवा नै हो, त्यस्तो छ।
हजुर हजुर। एकदमै।
अनि अब लगतै हुन त अब यसको जिम्मा मेरो छ है, म नै अहिले उयो भइरहेको छु कि के भने
हजुर। हो।
है
ए गर्दै
ल।
देख्नु सक्नुहुन्छ बेलुकाको 6 बजीको दृश्य गाइस।
ओहो, अघि झन् के भन्नु हुँदैछ दाजु?
यहाँ यो चाहिँ म एउटा साथीलाई भन्नुपर्दैछ कि
हजुर
यो चाहिँ स्पेसली मेरो साथी होइन प्रसाद लिम्बू होइन, उहाँको फ्यामिली सँगै अहिले युकेमा हुनुहुन्छ।
हजुर।
यो घर चाहिँ भ्यू पोइन्ट चाहिँ उहाँको हो, उहाँहरूको फ्यामिलीको हो।
ए हजुर हजुर।
त्यही भएर उहाँलाई चाहिँ अब मैले यो देखाउनु त यहाँदेखि होइन चार होइन यहाँबाट उतासम्म चाहिँ होइन पुरा टाइल हाल्नु कुरा गरिरहेको छु क्या।
ए हजुर। हजुर। ए टाली टाली चाहियो।
यो ट्याक्क अनि दामी हुन्छ नि त।
ओहो ल।
यो हाल्ने कुरा चाहिँ भइरहेको छ क्या मेरो यसरी यहाँ ल्याएर।
ए
अनि यो माथिल्लो चाहिँ फेरि फाल्टो मान्छेको छ, अब कहिले आउँछ कि ऊ
ए भनेपछि कुरा चाहिँ भइसकेको छ दाजु।
कुरा चाहिँ भइसकेको छ। हाम्रो यता तलतिर पनि भइसकेको छ कि हामी नै भ्याएको छैन कि। मेरो अब बाउ त्यस्तो छ, आज फेरि दाइ आइपुगेछ, दाइ पनि आइपुगेछ क्या फेरि।
ए
त्यस्तै त्यस्तै घरेसी काम छ एकदम होइन। अनि आफ्नो पनि भ्याइ नभएछ त्यो बाहिरको प्रोसेसले, त्यसो भएर कति रमाइलो है
कति रमाइलो हेर्नु दाजु। अहिले पनि यति अघि झन् कति धेरै थियो हुनुहुन्थ्यो भन्नु न दाजु।
हो।
अझ कम्ती धेरै हुनुहुन्थ्यो।
खुट्टा राख्ने ठाउँ छैन है,
अनि अघि त म सास फेर्ने ठाउँ पनि थिएन, खुट्टा राख्न के सास फेर्ने ठाउँ पनि थिएन।
त्यति एरियाबाट चाहिँ सबै देख्छ नि त, कस्तो खुसी लाग्छ।
हजुर सबै देखिन्छ नि त होइन। ओहो हेर्नु यहाँ धरान। तर अब कतिपयले अब नयाँ वर्षमा होइन यो धरान चाहिँ अझै यसलाई मेन्टेन गरेर अहिले यो नयाँ वर्षमा चाहिँ राम्रो भएको भए पारिबाट राम्रो देखिन्थ्यो भनेको थियो।
यो पनि हामीले यो कलर गर्नुपर्ने होइन हो, कलर गरेर अब त्यो ढुङ्गै हाल्नुपर्छ क्या हो, ढुङ्गै हाल्नुपर्छ कि सेतो
हजुर।
होइन कलर मात्रै गर्दा हुन्छ।
के जाली हटाएर भित्रबाट उयो गरेर पातै हालेर पनि कलर गर्दाखेरि अलिक सफा सेतो देख्छ क्या।
ओहो राम्रो देखिन्छ नि त। पारिबाट चाहिँ अलिक देखेन भन्ने खालको कुरा गुनासो पनि थियो आज।
राम्रो देख्दैन क्या परबाट। त्यही भनेर
आज यहाँबाट कस्तो भयो दाइ
वा लु यार, कस्तो आनन्द लाग्छ नि हौ।
है?
कसले भनेको यो वा यो त्यो खोलामा बनायो, कसले के बनायो भनेको थियो होइन। अब यहाँबाट कति लाख अहिले लगभग होइन,
अस्ति तपाईँको अस्ति शनिबारै 1 लाख क्रस उठ्यो अरे दाइ, अस्तिको शनिबार कट्यो, त्यो त अस्ति कटेको।
अब 50 लाख त कटिसक्यो होला नि त। पहिला नै हामीले नै कति दिएको होइन, अनि यत्रो आम्दानी भइरहेछ होइन, अझै बनिरहेछ।
हो
यस्तोमा चाहिँ उहाँहरूले विरोधहरू साथ दिनुपर्छ, विरोध गर्नु हुँदैन।
हो त्यही त।
यो मान्छे त्यत्तिकै आएको होइन नि त यार। यहाँ भनेको यो अहिले ठेकाहरूबाट बनाएको भए यहाँ त्यस्तो हुँदैन थियो क्या। यहाँ त मान्छेको खुन पसिना छ होइन, अनि मेहनतले बनाएको ठाउँ, श्रमले बनाएको ठाउँ भनेर आएको हो नि त।
हो नि, हो नि।
नभए त इटरीमा छ स्विमिङ पुल होइन, कस्तो कस्तो छ, कस्तो कस्तो छ, अनि यहाँ किन आउँछ भन्दाखेरि त यहाँ मान्छेको आस्था होइन, विश्वास हुन्छ नि, त्यसमा मेहनतमा धेरै छ क्या, यहाँ जोडिएको छ क्या मान्छेहरू श्रममा भावना जोडिएको छ।
तालतलाईहरू छ, कता कता के के छ। हो नि, भावना जोडिएको छ, पसिना बगेको छ होइन त?
श्रमले चाहिँ मान्छेलाई पछि श्रमले चाहिँ त्यही गर्दछ क्या। मैले भनेँ नि पहिला नै, श्रमले चाहिँ अहिले हरेक नेपालीहरूको आत्मीयता बढाइरहेको छ क्या।
हजुर। हो
त्यो काम चाहिँ नेपालमा हर्क साम्पाङले गरेको छ, यो चाहिँ म ठोकुवा गर्छु।
हजुर।
जस्तै अहिले विदेशमा होइन, पहिला पहिला नेपाली नेपाली फाइट खेल्थ्यो, काटाकाट गर्थ्यो होइन, पल्लो अर्को मान्छेदेखि नै नबोल्ने नेपाली भएर पनि अब अहिले तपाईँ कहाँको भनेर बोली बोली नेपालीदेखि नै हामी नेपाली हो भन्ने हुन्छ अरे क्या।
हो
गर्व लाग्ने, खुसी लाग्ने, त्यो चाहिँ हामी नेपाली हो भन्ने चाहिँ हर्क साम्पाङले बनाएको छ नेपालभरि।
अझ धरानको भन्दा कस्तो हुन्छ दाइ?
धरानको भन्दा त अब म अस्ति काठमाडौँ गएको थिएँ होइन, काठमाडौँमा अब एयर होस्टेसधरि बोलेको थियो मसँग होइन। तर तपाईँ अलिक त्यति हिँड्नु हुँदैन उहाँसँग, तर तपाईँ चाहिँ उहाँको चाहिँ एकदम नजिकको मान्छे रहेछ। म बेला बेला उहाँको मुखबाट सुन्छु होइन, भन्दै हुनुहुन्थ्यो क्या।
ओहो।
अनि त्यस्तो देख्दा खुसी लाग्छ, बाउ खुसी भयो क्या त्यहाँ त्यस्तो सुन्दाखेरि होइन।
ए बाबासँग अस्ति काठमाडौँ जाँदा?
त्यस्तो हुन्छ नि त। आउँदाखेरि ल्याएर आउँदाखेरि त बाबा पनि थियो नि त एयरपोर्टमा, अनि त्यस्तो सुन्दाखेरि अब बाबा पनि खुसी भएको।
ए आउँदाखेरि, हजुर हजुर।
अब यहाँ एक दुई दिनमा आउँदैछ फेरि बाटो बन्दैछ।
हजुर।
अनि फेरि हाम्रो दाइलाई चाहिँ फेरि थाहा रहेछ कि यहाँ हाम्रो बाउहरू कसरी हिँडेको भनेर, हाम्रो दाइ त ठुलै रहेछ नि त।
ए पहिले ऊ यो बाटो हिँड्दा सागरीगढी हुँदै?
अनि अब यो बाटो हिँड्दा चाहिँ अब म चाहिँ ब्रुनाईमा जन्मेको मान्छे हो, 1976 13 फेब्रुअरीमा होइन।
ए हजुर। हजुर।
जन्मेपछि नेपाल आउँछ नि, नेपाल आउँदाखेरि चाहिँ ब्रिटिस क्याम्प यहाँ थियो नि त।
हजुर हो।
यहाँबाट चाहिँ अब मलाई चाहिँ ताप्लेजुङ हाम्रो गाउँ लाँदा चाहिँ अब दाइले बिर्सिनु भयो क्या बाबा, त्यसलाई बोकेको याद छ भन्दाखेरि बाउ ए त्यो बाटो भन्नुहुन्थ्यो कि। अनि सायद अनि उसले आएर भन्छ अब योपालि कहिले आउँछ म कल गर्छु नि है, उसले चाहिँ सबैभन्दा राम्रो हुन्छ दाइ र मेरो दाइ र ऊ क्या दाइ भर्खर आएको छ, ठिकै छ।
हजुर। ए हुन्छ दाजु, हुन्छ एकदमै। हजुर त्यही त है दाइ।
अब
र यो रक गार्डन त्यस पछाडि पारीको रोज गार्डनको भ्यू हेर्न चाहिँ यहाँबाट होइन दाइ, यस्तो दामी यार, आम्मा ल।
यहाँबाट त यहाँबाट त माथि उयो पनि देख्छ नि, आरा यो हटबाट
अरे हटबाट, भ्यू पोइन्ट हटबाट।
यहाँबाट होइन सबै हो क्या, सबै देख्यो नि त,
गजब दाइ, गजब
यो चाहिँ राम्रो देखिँदो रहेछ हौ यहाँबाट।
रमाइलो छ न्यु इयर।
होइन। यो मान्छे, यहाँ मानिसहरू चाहिँ पार्क हेर्न आउनुभयो, यहाँको मूर्तिकला होइन, यो तपाईँले बनाएको पोखरी होइन, बगैँचा। हामी चाहिँ फेरि मान्छे हेरेर कस्तो आनन्द लागिरहेको छ आज मलाई त। उहाँ घुम्न आउनुहरू हेर्दाखेरि क्या दाइ।
होइन यो त अब यो त एउटा सिक हो नि नेपालको, अब हाम्रो अब होइन सरकारलाई एउटा सिक दिने होइन, उयो दिने उयो हो, यो एउटा माध्यम हो, उदाहरण हो क्या होइन।
पक्कै पनि। अह अह
बिना होइन अब सरकारको उयसमा लगानीमा यत्रो हुँदो रहेछ भन्ने चाहिँ त होइन।
अँ
अब सरकारकोमा चाहिँ तर के हुनु पर्यो, भिजन हुनु पर्यो, आफ्नोमा भिजन हुनु पर्यो, त्यो खुबी हुनु पर्यो होइन, इमान्दारिता हुनु पर्यो।
हो इमान्दारिता पनि हुनु पर्यो।
तब यो भन्दा धेरै धेरै बन्छ होला नि त होइन।
अघि तपाईँले जे भन्नुभयो नि त त्यो यदि ठेक्का लगाएको भए भन्ने कुरो, ठेक्का लगाएको भए त कहाँ यसरी अहिले नै बन्थ्यो?
आउँदै आउँदैन थियो नि,
एउटा आर्थिक वर्षमा केही थोरै पैसाको ठेक्का हुन्थ्यो, फेरि अर्को वर्ष बनाउनु पर्थ्यो, फेरि अर्को वर्ष होइन?
थोरै बन्थ्यो। हो यहाँनिर त एकदम होइन अब भाइहरूलाई त बहिनीहरूलाई त मजाले थाहा छ नि त।
हजुर
अब मेयर साहबले पनि कति डोको बोकेछ यहाँ भनेर होइन।
हो नि, हो हो हो।
जस आज यो आज मात्र होइन, ओपनिङमा पनि देखेको थिएँ, तर आज चाहिँ स्पेसली न्यु इयर भएर पनि अर्कै आनन्द छ।
छुट्टै दाइ, छुट्टै पक्कै पनि।
आज जस यो ठाउँमा अब अघि म थिइनँ होइन, अघि त्यहाँ गेटमै भन्दै थियो, अघि दिउँसो किन नआएको भन्दै थियो होइन।
दाइहरूले।
एकदम खुसी लाग्छ हामीले यो गार्डनमा चाहिँ 16 महिना काम गऱ्यौँ लगातार,
अघि आएको भए तपाईँ तर्सिनुहुन्थ्यो भन्थ्यो क्या त्यहाँ,
हो
घाम पानी नभने यो गार्डनमा चाहिँ हाम्रो
त्यस्तो मान्छे हिँड्नै ठाउँ थिएन भन्दै थियो। म अहिले भिड लागिरहेछ
हो त, यसको त दोब्बर थियो नि दाइ अघि।
अन्त नानीहरू देखाइदियो नि होइन,
एकदमै साँच्चै कस्तो आनन्द छ।
त्यही भएर अलिकति मासतिर बढाएको क्या हामीले, बढाउनु पर्ने चाहिँ।
हजुर
अब म लगत्तै अब आउँछु यहाँ 2 हप्ता पछाडि आइहाल्छु, बाउआमा जाने बित्तिकै त्यो सुरु गरिदिइहाल्छु। नभए मेयर साहबले त अब गर्ने नै भनिसकेको छ होइन, अलिकति राखिदिइहाल्नु पर्ने छ क्या। अनि त्यो जिम्माबाट मुक्त हुनुपर्ने छ म पनि।
पक्कै पनि।
त्यहाँदेखि चाहिँ म पनि गेस्ट रूपमा आउने क्या यहाँ, यस्तो अरूलाई क्वेसन गर्ने होइन, दिपजीलाई निरजजीलाई कस्तो लाग्यो पहिला हामीले गरेको भन्दै क्या।
ल thank you दाइ।
डकुमेन्ट्री फाल्टो बनाउनु पर्ला है हाम्रो सचेतको।
ल पक्कै पनि। ल हाम्रो दाइसँग रमाइलो कुराकानी भयो। हजुर
यहाँ यसो घुम्दाखेरि चाहिँ प्लिज यो फोहोर मैला चाहिँ यसो नफालिदिनु होला होइन। हाम्रो डस्टबिन छ, नभए डस्टबिन भएर चाहिँ डस्टबिन छेउमा राखिदिनु होला होइन। तपाईँहरू सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई हाम्रो विनम्र अनुरोध छ, प्लास्टिक जे जति हुन्छ तपाईँहरूले डस्टबिनमा हालिदिनु होला है। यो पनि एउटा आफ्नो उयो हो, कर्तव्य हो।
जथाभावी नफ्यालौँ।
हामीले आफूले बानी बसाल्यो भने मात्र अरूले बानी बसाल्छ कि है।
पक्कै पनि हुन्छ दाइ, ल पक्कै पनि दाइ।
कम्प्लिटली दिएको छ।
आराधना अथवा श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्कले चाहिँ राम्रोसँग के अरे यो दिएको छ।
हजुर हजुर।
मलाई लाग्छ यो खालको के अरे माहौल अब प्रचारात्मकमा गएपछि अर्को साल त भनौँ न यहाँ त यो मान्छेको भिडलाई थेगिन नसक्नुहुन्छ जस्तो लाग्छ।
आजै त्यस्तो भिड थियो आजै होइन, फुस्रेबाट यता बाइकहरू आउनै पाएनन्।
आज होइन, आज पनि पाएको छैन, तर त्योभन्दा पनि अर्को साल चाहिँ मैले देखेको छु ठुलो गाडीलाई तल जिरो पोइन्टमा के अरे पार्किङ स्थल बनाएर सानो गाडीलाई यो के अरे अगाडि क्याम्प अगाडिको के अरे साइडमा राखेर अनि बाइकहरू त्यहाँ राखेर चाहिँ के अरे आउने के अरे वातावरण बन्छ।
अर्को वर्ष। हजुर सबै हिँड्न। हो
के हो भने यो बन्नु पनि पर्थ्यो, धरानको लागि के अरे एकदम राम्रो हो। यो धरानलाई चाहिँ चिनाउने एउटा यो के अरे उसले अरू हिसाबले पनि धरान चिनिरहेको ठाउँ हो, तर त्यस प्लस योले चाहिँ झन् पुरानो परम्परागत रूपलाई अझ उजागर गरेको छ।
पक्कै पनि।
यसले चाहिँ आफ्नो संस्कृति संस्कार कस्तो थियो हिजोको दिनमा भनेर चाहिँ आएको छ।
एकदम।
राम्रो छ एकदम।
दाजुको नाम पनि भनिदिनुहोस् न।
हुन्छ, मेरो नाम यादव कुमार मगर होइन, धरान 11 सिर्जना मार्ग है त।
हजुर सिर्जना मार्ग। हस् ल, ह्याप्पी न्यु इयर तपाईँलाई।
नमस्कार, ल thank you, happy new year.
काम गर्ने ऊर्जा भयो हामीलाई। जसरी नै यो गार्डन चाहिँ सकेर धरान नगरपालिकालाई बुझाएपछि नगरमा महिनै पछि दिनौँ पैसा आएपछि चाहिँ बल्ल हामीलाई चाहिँ यो मान्छेहरूले चाहिँ पक्का निस्वार्थ भावनाले काम गरेको रहेछ भनेर हामीले अलिक प्रुफ भयो नि त होइन।
हो हो हो।
न हामीले यहाँ जागिर माग्यौँ न केही माग्यौँ। आज हजारौँ पर्यटक हेर्नुहोस्,
भनेपछि हिजोको दिनमा कुरा काट्ने खुट्टा तान्नेहरू पनि आज त आएको होला नि त घुम्न यहाँ।
ए आएको होला नि, नआए नि हेरेको होला नि सामाजिक सञ्जालमा।
हिजो कुरा काट्नेहरूले
उनीहरूको हिजो कुराकानी उनीहरूको सामाजिक सञ्जालमा झुलुक झुलुक त झुल्किन्छ होला नि त, तर उहाँहरू नि एक दिन आउँछ यहाँ, आइसकेछ होइन।
होइन, आज धेरै आउनु भएको छ, आज धेरै देखिएको छु मैले।
आज यस्तो हो, यो भनेको मेयर हर्क साम्पाङ जहिले जहिले धरानको मेयर हुँदैन पनि, हुन्छ हुँदैन नि। अब अर्को 84मा अर्को मेयर आउनु सक्ला होइन, 84देखि कति आयो 87, 87मा अर्को मेयर आउला होइन, 5 वर्ष 79, 89मा अर्को आउला।
होइन, 89 89।
जो आए पनि यो ठाउँ चाहिँ धरानको चाहिँ एउटा प्रमुख पर्यटकीय गन्तव्य होस् होइन, सबैले यसलाई चाहिँ राम्ररी स्याहार सुसार गरेर संरक्षण गरेर आएको होस् होइन। अब हेर्नु, अब पहिला यहाँ मरुभूमि जस्तो थियो नि यहाँ त होइन, खण्डहर यो पुरा, यहाँ त ढुङ्गै ढुङ्गा होइन।
हो त, हो त, हो
अहिले यो कति धेरै बेन्ची भन्छ, अहिले बेन्ची देखिन्छ देखिँदैन नि। यो एक वर्षमै होइन सबै रुखपातहरू बढेर
एकदमै। बिरुवाहरू हुर्किँदै गयो, बेन्चीहरू हराउँदै गयो होइन त?
हराउँदै गयो।
हरियालीले छोप्यो।
अबको 5 वर्षमा चाहिँ यहाँ यति शीतलता ठाउँ हुन्छ कि झन् मान्छेहरू आउँछ यहाँ चाहिँ।
मैले के अस्ति मैले त्यो बाहिरको भिडियो हेरेको थिएँ क्या
पक्कै।
हजुर
साथीकोमा, त्यहाँ पनि कुर्सी कति धेरै थियो तर बोट बिरुवा भएपछि त्यस्तो हुँदो रहेछ क्या।
हो त, हो। तर दाइ यदि आज तपाईँहरूले त्यत्रो कुर्सी नराख्दै भए मान्छेहरू कहाँ बस्ने भन्नु त?
कहाँ बस्थ्यो होला।
गल्थ्यो नि।
तर हामीलाई विरोध पनि गरेको त्यतिखेर विरोधीहरूले फेरि स्पेसली यस्तो आउँदो रहेछ कि त्यहाँबाट हेर्दो रहेछ होइन, त्यो कुर्सी पार्क बेन्च पार्क हो कि त्यो के हो त्यो होइन, खालि बेन्च पार्क होइन।
हो हो यो
मान्छे के जन्मिने बित्तिकै के पिएचडी गर्छ, मास्टर डिग्री गर्छ, उसले त्योसम्म पुग्नुको लागि कति वर्ष उसले पढ्नु पर्यो।
त्यही त।
अनि हामीले बेन्च राखेको थियौँ, बेन्च गार्डन हो भन्छ। अहिले हेर्नुहोस् यो यति धेरै बेन्चमा यति धेरै मान्छेहरू बस्नु भएको छ, कुनै बेन्ची खाली छैन।
खाली छैन आज।
यहाँ त अझै पुगेन भन्दै थियो क्या।
ओहो पक्कै
चिल्ड्रेन गार्डनमा उता फर्केको त गार्डनहरू बस्ने नि त
हो।
अब
हो, गार्जेन बस्ने।
प्यारेन्ट्सहरू, उनीहरूलाई अझै पुगेन भन्दै।
अलिक पछि चाहिँ के हुन्छ भने यो जुन यो हामीले यो समीको रुखहरू यहाँ धेरै छ, यो समीको रुखहरू बढेपछि चाहिँ झन् मान्छेहरू झन् यहाँ बस्नु आउँछ।
हजुर
किनभने धरानमा त अलिक गर्मी गर्मी ठाउँ हो, यहाँ शीतलता ताप्नु आउँछ नि त।
हो।
अब अहिले हेर्नु बेन्ची कुनै खाली छ, यहाँ पनि बसेको छ, यहाँनिर बसेको छ, पल्लोपट्टि पनि बसेको छ, त्यहाँनिर बसेको छ।
कुनै छैन यहाँ पनि। हो हो
अझै चाह्यो भने बस्नु सक्छ।
र अर्को कुरो नि त अघि तपाईँले भन्दै हुन्थ्यो नि, यो हर्क साम्पाङले उहाँले त लिड गर्नुभयो, बनाएको त जनताले हो नि त होइन?
हो नि त, एउटा हर्क साम्पाङ मेयर साहबको एउटा परिकल्पना हो होइन।
त्यही त हो हो।
मेयर साहबको एउटा उहाँले चाहिँ अब धरानमा एउटा घुम्ने ठाउँ, एउटा गन्तव्य एउटा केही राम्रो छैन, यो खाली ठाउँलाई एउटा बगरलाई एउटा सानो एउटा फुलबारी बनाउनुहोस् न भनेर एउटा हामीलाई जुन एउटा मेयर साहबले हामीलाई एउटा जिम्मेवारी दिनुभयो, हामीले बनाउँदा बनाउँदै चाहिँ हामी यहाँसम्म आइपुग्यौँ क्या।
मैले यो चाहिँ किन भनेको भने त्यही त हो हो
अनि हामीले बनाउँदा चाहिँ जति हामीलाई साथीभाइहरूले जो जसले हामीलाई सहयोग गर्नुभयो होइन, देश विदेशबाट हाम्रो काम देखेर, र उहाँहरूको पैसा चाहिँ हामी सबै यहाँ लगानी गर्दैछौँ। यहाँ देख्नु सक्नुहुन्छ यो जस्तै अब यो धरानको यो चिल्ड्रेन गार्डन, धरान समाज युके, यो मेरो साथी जो हङकङमा हुनुहुन्छ दलुराम लिम्बू, यो हाम्रो सम्मान इन्जिनियरिङदेखि लिएर अब धरान हङकङ मञ्च होइन, अनि धेरै छ हामीलाई सहयोग गर्ने।
हजुर, सम्मान इन्जिनियरिङ धरान हङकङ मञ्च
सम्पूर्णलाई हामी हाम्रो समूहबाट र हामी सम्पूर्ण धरानवासीकोबाट तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूको सहयोग बिना र हाम्रो समूहको साथीभाइहरू चाहिँ जति हुन्छ सचेत धराने समूहको साथीहरूले श्रमदान नगरेको भए आज यो सक्सेस हुँदैन थियो।
पक्कै पनि
किनभने यो ठाउँको सुरुको गार्डन त यो स्टार्टिङ हो होइन।
हो।
त्यस पछाडि हाम्रो पारी एसएनएस पार्क बन्यो हो।
एसएनएस चौतारा
हाम्रो दिदीबहिनीहरूले, स्वतन्त्र नागरिक समूहको दिदीबहिनीहरूले दिनरात दुःख गरेर रोज गार्डन बनाउनु भयो। अनि आराम अहिले हेर्नुहोस् अब हाम्रो इन्डियन, पूर्व इन्डियन लाउरे, ब्रिटिस लाउरे, सिङ्गापुर लाउरेहरूको लगानीमा भव्य गोर्खा चौतारी बनिँदैछ। त्यो पनि एउटा यहाँको प्रमुख होइन एउटा पर्यटक स्थल हुन्छ भोलि गएर एउटा।
हो पक्कै पनि
यो चाहिँ हरेक सेक्टर राम्रो छ क्या यहाँको चाहिँ। यो एसटिएस रक गार्डन आयो त्यस्तै, अब फ्रेन्डसिप ब्रिज होइन यो त्यस्तै, रोज गार्डन जस्तै, माथि आरन धारन, माथि मौनता पार्क। यो चाहिँ पछि अब आउने 84मा जोसुकै आउनुहोस् मेयर, तपाईँहरूले चाहिँ यसलाई चाहिँ माया गरेर एउटा स्याहार सुसार गरेर संरक्षण गरेर गरिदिनुहोस्, यही भन्न चाहन्छु म चाहिँ।
हो, संरक्षण गरिदिनुहोस्। किनभने यो देखिँदाखेरि हर्क साम्पाङ होइन उहाँको कार्यकालमा बन्यो, तर यो त समग्र धरानबाट बाहिर जानुभएका होइन धरानवासीहरू अन्य जिल्लाको जनताले नै दिएको सहयोगबाट तपाईँहरूको जनताको श्रमदानबाट बनेको हो नि त।
यहाँ चाहिँ होइन स्पेसली म चाहिँ के भन्नु छ भने यहाँ चाहिँ जो जो हाम्रो धरान छोडेर कर्मथलोमा हुनुहुन्छ, धेरै धरानीहरू चाहिँ हङकङमा हुनुहुन्छ, अनि युकेमा हुनुहुन्छ, कोरियामा धरानीहरू, उहाँहरूले आफ्नो खाइ नखाइ एउटा काम गरेको पैसा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ यहाँ चाहिँ होइन। विदेशमा कोही पनि होइन, त्यहाँ हाकिम भएर कोही पनि काम गरेको छैन हाम्रो साथीभाइहरू। र प्लस धरानदेखि बाहिरको हाम्रो जसले माया गर्नुपर्ने दार्जिलिङदेखि लिएर भुटानी साथीहरू होइन,
उता लमजुङ
हजुर हो,
लमजुङसँगको साथीहरूले नि हामीलाई यहाँ सहयोग गर्नुभएको छ यो गार्डनमा। र उहाँ नरेन्द्र गुरुङ साथीदेखि लिएर हाम्रो सूर्य गुरुङ दाईहरू, लमजुङतिरको साथीभाइहरू र दार्जिलिङदेखि लिएर हाम्रो भुटानमा पहिला भुटानी
नरेन्द्र उयो
हजुर
साथीभाइहरू जो अमेरिकामा हुनुहुन्छ होइन, उहाँहरूदेखि लिएर धेरैले यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई सम्झिन्छु क्या म चाहिँ, उहाँहरूले किन सम्झियो होइन, हामी उहाँहरूलाई धेरै सम्झिन्छु।
हो, आज सम्झिनै पर्छ दाइ आज।
उहाँहरूले सहयोग नगरेको भए यो गार्डन होइन अपुरो नै हुन्थ्यो। र हाम्रो अनि स्पेसली हाम्रो सचेत धरानीको एउटा टिमवर्क थियो, हामीले श्रमदान पनि गऱ्यौँ, हामीले व्यक्तिगत पैसा पनि हामीले यहाँ सहयोग गऱ्यौँ। हाम्रो दिदीबहिनीहरूले त्यत्रो बनायो, सबै साथीभाइहरूले आफ्नो पितृको नाममा यहाँ बेन्चहरू दिएको छ होइन। यी सबैलाई सम्झिन चाहन्छु होइन। र
मलाई त त्यो एउटा याद आयो, कस्तो भने यो बेन्चीको विषयमा क्या, त्यो सर्दो फर्दो सुरुवात भयो नि, माथि सुरुवात भएपछि फर्स्ट ट्याङ्की बनाएर सबै दोस्रो पनि सकेर अनि हामीले यहाँ के अरे टर्निङ उयो गऱ्यौँ नि हामीले, के भन्छ त्यो बिजुलीको, त्यो गर्दाखेरि यो जुन यो बिजुलीको पोल ल्याउँदाखेरि चाहिँ यहाँ घुम्नु आउने मान्छेहरूले चाहिँ के भन्थ्यो भने नि, यहाँ के अरे त्यति बेला त संस्कृति पार्क भइसकेको थिएन नि त, कोचो थियो होइन, यहाँ त यहाँ एउटा बेन्ची पनि छैन, के पनि छैन, के हो यो, के पार्क हो भन्थ्यो क्या।
हजुर हजुर, टर्बाइन थिएन थिएन।
अनि हामी चाहिँ त्यहाँ हामी चाहिँ खन्थ्यो क्या उयो क्या त त्यो पोल क्या, यो अहिले जुन एउटा टर्बिनबाट ल्याएको, त्यो सम्झेर चाहिँ मलाई एकदम उयो लाग्छ क्या। अब अहिले बेन्चहरू त मान्छेहरूलाई अहिले जहीँ त्यहीँ बस्ने छ,
अहिले होइन बेन्च जताततै छ बस्नुको लागि।
त्यो चाहिँ खुसी लागिरहेछ क्या।
तपाईँहरू जो जो आउनुभएको छैन धरानको श्रम संस्कृति पार्क, प्लिज एकपल्ट भिजिट गरिदिनुहोस् होइन। अनि तपाईँको फेसबुकमा पोस्ट गर्नुहोस् कस्तो बनेको रहेछ होइन। यो चाहिँ एउटा श्रमको पसिना बगाएर चाहिँ के बन्दो रहेछ, कतिको प्रगति हुँदो रहेछ, देश ठाउँ कतिको बन्दो रहेछ भने उदाहरण चाहिँ तपाईँले यो देखाइदिनुहोस् त, धरानमा देख्नु पाउनुहुन्छ यहाँ चाहिँ
ल
हाम्रो धरानमा।
हाम्रो धरान
यो फेरि अहिले कति बजी हेर्नुहोस्, यहाँ 6 बजेर 10 मिनट गयो।
हाम्रो धरान राम्रो धरान छ। अन्त
6 बजेर 10 मिनटमा यो हजारौँ यहाँ पर्यटकहरू छ, बिहानदेखि यत्तिकै छ होइन।
बिहानदेखि त बिहानदेखि यत्तिकै मानिसहरू।
अनि विरोध होइन होइन, काम गर्नुहोस् होइन, काम गर्नेलाई काम गर्नु दिनुहोस्,
काम काम काम
पक्कै पनि।
हो कि होइन? काम गर्नेलाई हामी कहिले भोलि गएर पार्टीको आओस् मेयर होइन, एमालेको आओस्, काङ्ग्रेसको आओस्, राप्रपाको आओस्, उसले राम्रो काम गर्छ भने हामी जहिले पनि उहाँहरूलाई हामी सपोर्ट गर्न तयार छौँ।
काम चाहिँ गरोस्।
विगत हामीले योभन्दा अगाडि 30 वर्ष धरानमा होइन दललाई हामीले जिताएर पठाएको, तर उहाँहरूले मेरो विचारमा म धरानमा जन्मेर केही पनि गरेन, तर एउटा स्वतन्त्र मेयरले आएर यतिको गर्यो होइन। तर 84मा हाम्रो हर्क साम्पाङ मेयर साहब हुन्छ हुँदैन थाहा छैन, तर 84मा जो आउँछ पार्टीको आए पनि उहाँहरूले काम गरोस् क्या, काम गर्छ भने हामी उहाँहरूलाई निस्वार्थ भावनाले सघाउन तयार छौँ।
यसो त्यो उयो सम्झिँदा त होइन, पावर भन्छ नि, पार्टीको पावर होइन, पोस्टको पावर गर्दाखेरि त सायद पहिलाको अब पार्टीको प्रतिनिधिहरूले उनीहरूकोमा यस्तै भिजनहरू भए त उहाँहरूले ठुल्ठुलो प्रोजेक्टहरू यस्तो गर्नु सक्दैछ नि त, श्रमै बोलाएर भए पनि के अलिकति सरकारको बजेट त्यसमा श्रम गरेर हो भने होइन त्यो कस्तो भव्य भव्य बनाउँथ्यो होला क्या।
हो। कार्यकर्ता कति छ भनेर दाबी गर्छन् होइन।
अब उनीहरूले त खालि आफ्नो गोजी मात्र भर्यो अनि आफ्नो नजिकको सघाउनेहरूलाई मात्र उयो गर्यो, जहिले झगडा गर्यो जनताहरूलाई, कलेजको भाइ बहिनीहरूलाई कुटाकुट होइन पार्टीको नाममा, त्यस्तो अहिले पनि त्यस्तै गरेर आएछ। तर राम्रो भिजन भएको मान्छेले त नेताहरूले त्यस्तो गर्दैन रहेछ नि त।
ल जति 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 विरोध गर्नुहोस् स्वतन्त्र एउटा जनप्रतिनिधिलाई, तर स्वतन्त्र जनप्रतिनिधिले चाहिँ एउटा धरानको लागि एउटा उहाँको कार्यकालमा एउटा गिफ्ट नै छोडेर पछि जानुहुन्छ
हाम्रो हर्क साम्पाङले कहिले त्यस्तो कुराहरू गर्दैन।
पक्कै पनि।
पक्कै पनि होइन।
यो त इतिहासै भयो नि,
ऊ त 84मा के फेरि मेयर हुन्छ भन्ने छैन नि त, उहाँले राजीनामा पनि दिनु सक्छ, माथि केन्द्रमा पनि उठ्नु सक्छ, भोलि गएर दलले जित्ला, भोलि जहिले तहिले एउटाले जित्छ भन्ने छैन नि त। त्यही भएर यो त रहिरह्यो नि
तर यो त रहिरह्यो नि त होइन,
यो त
त
रहिरह्यो नि त।
रहिरह्यो नि।
होइन।
सही छ
यस्तै एउटा भिजन लिएर अब आउने 84मा जसले राम्रो भिजन ल्याउँछ धराने जनताले त्यसलाई जिताउँछ, हो किन भन्नुहोस् त।
पक्कै पनि।
एकदमै। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
एकदमै Thank you दाजुहरूलाई।
एकदमै
मिडिया पनि जाउँ न त अब सबिकज्यू
ल हाम्रो मिडियाकर्मी रोहित कोही भाइ जो चाहिँ सुरुदेखि नै हामीले यो गार्डनमा श्रमदान फर्स्ट डे डे वानदेखि नै यो झाडी झाडी हुँदादेखि नै भाइले जुन एउटा हाम्रो यो गार्डन हामी काम गरेको देश विदेशमा उहाँले चाहिँ उहाँको मिडिया क्लिक धरानबाट देखाइदिइराख्नु भएको थियो। त्यसको लागि फेरि पनि आज यो गार्डन हामीले ह्यान्डओभर गरेको 10 मन्थ हो, टोटल्ली 10 मन्थमा पनि हामीसँग जोडिनु भएको छ। आज विशेष यो नयाँ वर्ष 2082 सालको शुभकामना हाम्रो क्लिक धरान भाइ, हाम्रो उमा च्यानल, हाम्रो बहिनी
Thank you दाजु, धन्यवाद। सुनसरी अनलाइन।
उहाँले पनि निकै निकै नै
सुनसरी अनलाइन बहिनी, सबैलाई नयाँ वर्षको शुभकामना।
हजुर,
धेरै नै गर्नुभएको छ। उहाँले नै हाम्रो पेजलाई
जय धरान।
जय धरान।
एकदम फलो के अरे हाम्रो पेजलाई बारम्बार उहाँले पनि पहिला धेरै गर्नुभएको छ। अब उमा अनलाइन टिभी र हाम्रो बहिनी सुनसरी अनलाइन मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै
तपाईँहरूको साथ सहयोगले नै हामी अहिलेसम्म यहाँसम्म आएको हो होइन। र सम्पूर्ण यो गार्डनमा हामीलाई जम्मा जम्मी लगभग 80 लाख होला होइन सम्म, यताबाट होस् उताबाट होस् सबै जहाँ जहाँबाट गरे पनि लगभग 80 लाखसम्मको सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो सहयोगदाताहरूलाई नै हामी सम्पूर्ण धरानवासीबाट तर्फबाट र हामी सचेत धराने समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना तपाईँहरू सबैलाई।
धन्यवाद, धन्यवाद।
हुन्छ दाजु, धन्यवाद।